Oh my god, just like Salman Khan. झारेको हाम्रो दिदी हो।
लाग्ने हो।
बस।
यो भ्यान्टा बोका धेरै बास होइन।
टमाटर अनि यो टमाटर बिचरा भाउजूहरूले पनि के खाएर सक्नु, कुहिएर जान्छ।
हो नि।
अनि यसलाई अलिकति व्यवस्थापन गरिदिनु पर्यो।
अनि यहाँ ट्र्याक्टर हिँड्न दिनुभएको यत्रो भ्यान्टा।
यहाँ आएर मस्त टमाटर टिप्यौँ है। अनि त्यसपछि अब हामी यता भेन्टा टिप्नतिर लाग्यौँ। टुक्रो भनेको आनन्द र के अरे शीतल हावा आउने त्यो हो कि। अब त्यहाँ पम्प सेट पटिराख, यता माछाको ठुलो समुद्र जस्तो छ।
के हो यो नसमाउने रे म सक्दिनँ। रिजोर्ट होला।
Hello everyone, welcome back to Terai vlog part 2। हिजो धेरै लामो भ्लग भयो, सो तराई भ्लगकै मैले अर्को सेकेन्ड पार्ट ल्याएँ। ए भाउजू, एउटा सानो प्लास्टिक दिनु न, थोरै टमाटर नि टिपौँ।
के फेरि फलाइरहेका
यो त अनि खाएर भ्याउनु हुन्न तपाईँहरूले त। ल गाइज लुक एट here, टमाटर टमाटर। अनि यो टमाटर बिचरा भाउजूहरूले पनि के खाएर सक्नु, कुहिएर जान्छ।
हो नि।
अनि यसलाई अलिकति व्यवस्थापन गरिदिनु पर्यो।
कति
धेरै नै होइन, हामीलाई पनि थाहा छ।
हामी त्यस्तो नबुझ्ने मान्छे पनि होइन। के हो आज मैले भात कति खाएँ कि म दङ परेँ।
खाछ है, मैले पनि उठौँ खाएँ खानु त।
के एक त चामलको स्वादै फरक पऱ्यो मलाई।
अरूभन्दा नि सर्वज्ञले नि खायो है, ठ्याक्कै उसको टाइम टाइम मिल्यो कि, उता खाने नि
आज कस्तो मिले हो।
उता खाने नि मिल्यो, यता खाने नि मिल्यो।
मलाई चाहिँ आज के भएको भने एक त चामलले मुख फेरियो, दोस्रो कटुको तरकारी फेरि कति मिठो लाग्यो लाग्यो के भन्ने। तिमीले कति सुशील दाईको तारिफ।
यहाँ आएर मस्त टमाटर टिप्यौँ है। अनि त्यसपछि अब हामी यता भेन्टा टिप्नतिर लाग्यौँ।
मामाले काठमाडौँदेखि ल्याएर रोप्नु भएको ल
मामाले त ए के के रोप्नु, नासपाती काटिदिएको,
सालको रुख हेर्नु कत्रो। नास्पति यहाँ यत्रो भए यसपालि ऊ छ बत्तीमा चिचिला लागेको
ए यो चिचिला लगाएर रहेछ भाइ।
अनि सरिफा चाहिँ काटिदियो है भाउजू।
छ। सरिफा, सीताफल, भोगटे काटेको अनि ज्यामी।
सीताफल त राख्दैन भाउजू, सरिफा भन्दा
उहाँनिर ऊ भएको थियो अस्ति ट्र्याक्टरले त्यो पनि पेलिदियो कि बाटो बनाउने उसमा गयो।
यो पिप्ला रे, पिप्ला पिप्ला। पहिला हाम्रो मामाले पनि यहाँ लटरम्म गार्डन बनाउनु भएको थियो, विभिन्न फ्रुट्सहरू। यो पुरै उछिटे पनि नभएका।
अहिले छैन।
अनि अहिले फेरि दाइ भाउजूले पनि जे होस् नयाँ नयाँ ल्याएर जडीबुटीदेखि लिएर फलफुल पनि रोप्न थालेछन्, अहिले सुरु गर्दैछन्। यहाँ नयाँ सृजना भइसकेको छ। मैले सरसर्ती भन्दाखेरि आँप, कटहर, लिची अनि नासपाती, एभोकाडो, अनि त्यसपछि आएर जडीबुटी के के रे,
बर्डर पनि रहेछ।
तेजपत्ता अनि ब्ल्याक टर्मिक, ब्ल्याक टर्मिक कालो हलेदो,
तेजपत्ता अनि पिप्ला, के रे ब्ल्याक टर्मिक कालो,
अनि यो बर्डर पनि त रहेछ नि।
टुङ्री, बडर, लप्सी,
आमा कतिको पोट हो यो।
ल चिरिस।
चिरिस।
ल यो नाम नसुने तपाईँहरूलाई भन्दा नि फेरि सुन्दा नि दिक्क लाग्ला, म धेरै भन्न चाहन्न।
ल भाउजू यो बाँस पनि हो भाउजू।
हो
ल तामा टुसा खाने आयो हुने रहेछ।
तामा पनि हुन्छ नि त, यहाँ तामा बनाइरहनु।
खाने बास हो यो।
ए कस्तो काइदा रहेछ।
ए मैले अब यो लिची होला भनेर उ गर्न आँप रहेछ।
त्यही भएर यहाँ खोल्ने होइन, खोल्न चाहिँ यहाँ आउजाउ गर्ने रहेछ।
हजुर
कटहर खाने भयो लिएर हिँड्नु टिपेर टपेर।
ल यहाँ आँपको चिचिला हेर्नु है, आँप टन्नै फलेको छ।
यसो हेर्नु, नागदेवताहरू चाहिँ घुमिरहने ठाउँ हो यो।
आमा ल
हो ल नाग भगवान् हामीलाई सुरक्षा गर्नुहोस् है।
बाटो परेका नागको बाटो। यहाँ राजमा लगाएको, राजमा 2-3 भाँडो आयो।
ए
यो सबै छोडेर के जानु।
यहाँ आलु एक टोपी अझै छुटेको आलु, हिजो अस्ति निस्केको ठन्डा छुटेको आलु।
यो साग भाउजू हेटौँडातिर कति खान्छन् नि।
ए त्यो कान्छी साग खन्दा छुटेको आलु
यहाँ खान्छ खाँदैन।
कोही त पुगिसक्यो।
यहाँ अर्थ साग खाँदा भ्या खाँदैन नि, के
के खानु त
आँप चाहिँ यो सानो सानो रुखा कति फल्यो है दिदी।
यो
यहाँ पनि हेर्नु नि, यो त भर्खर रोपे जस्तो छ, लटरम्मै छ। ल हेर्नु त कति चाहिँ आँप फलेको त। ल
जता रोप्यो त्यतै फल्ने।
सानो छ त्यो नि, कटहर पनि रहेछ।
क्या त्यो फेरि मिठो खालको कटहर रहेछ क्या।
मिठो खालको हो भाउजू यो कटहर,
हजुर कटहर लानु न हो।
मिठो खालको भयो। ल नि दुईवटा तिनवटा कतिवटा हुन्छ।
आज कस्तो भएको थियो सब्जी?
दुईवटा भए पुग्छ।
ल
कटहर त कुकरमा बनाउनु
त्यो नटी भाइ
किन सानो भयो
नरम बनाएर
अलि छिप्पिएको
धेरै कलिलो पनि हुन्छ।
खै म त सक्दिनँ है।
यो नि?
हो दिन छिप्पिया
यसपालि बाटो बनाउनु
यो चाहिँ म त टक्क ल झारेको हाम्रो दिदी हो।
लाग्ने हो।
बस
यो भ्यान्टा बोका धेरै बास होइन।
जग मात्र बनाउने होइन।
मेरो लुगामा चुप लगाइसक्यो।
भाउजू यो समाउनु त।
खाना मिठो।
यसो गरे उसो गरे भाउजू हठामै आयो।
त्यस्तै हो।
घुम्दै गएर ल कटरमा अर्को समाइदिउँला दिजु।
अनि भाउजूले दिदीलाई, दिदीले फेरि बुहारीलाई, बुहारीले फेरि भाउजूलाई।
अरू हामीले यहाँबाट लिएर जान मिल्ने के के छन् सबै हेर्नुपर्छ है दिदी।
हरियो मकै लाने भएछ।
बाँकी केही राख्नु
हरियो मकै अहिले पनि हरियो मकै छ र?
यो हाम्रै त हो नि, एक कट्ठा
लाने हरे मकै
अरूको हो, हामीले जे होस् गरेको घाँसको लागि।
ए ए
उहाँ 10 कट्ठा घाँस हुँदा लिगेर गरे।
हरियो मकै चारवटा चारवटा जस्तो लगाउन दिदी, लान्छ।
दुई दुईवटा भन न।
दुई दुईवटा ल हिँड हिँड।
त्यो चाहिँ दाइलाई काट्नु
त्यही हो, हाँगेसँग उसँगै ल्याउनुहुन्छ होइन?
मैले चाहिँ भन्टा गरेँ एक खास पुऱ्याइदिन्छु भनेको।
ल घन्टा दिनुहुन्छ
यो हो नि तरिका, एकचोटि आउँदाखेरि भयो जति।
अनि माइती मावली आएको फाइदा त्यति नि भएन हुन्छ।
त्यही माइती मावली आउँदाखेरि
त्यो चाहिँ हो
निर्माण कार्य हुँदैछ अरे कता?
यहीँ
भएको चिज पठाउने त हो नि होइन, भान्जा भान्जीले नि किनी किनी ल्याइदिए भन्ने होइन होइन।
हो।
ल दाइ बाई, धन्यवाद भाउजू
बाई नारायण।
अनि केटाकेटीहरू के भन्यो भने कति ढिला भइसक्यो।
बाई।
अर्कोचोटि अब एक दिन बस्ने होइन नि।
हस् हस्, यसलाई यहाँ 5 दिन बस्ने गरी ल्याइदिन्छु म।
ल आयो है, हतार
त्यो अनि मामालाई यसो सहयोग गर्नुपर्छ उतातिर, यसो दायाँ बायाँ है छोरो,
पान भने के हो पान?
हो।
हेल्प गर्नुपर्छ ल।
ल
अनि कति ढिला भइसक्यो हेर्नु न।
गाईको बाछा लान्छु भन्थ्यो भान्जाले, लगेनन्।
माछा
गाईको बाछा
लान्छु त भने ठाउँ छैन।
टुक्रो भनेको आनन्द र के अरे शीतल हावा आउने त्यो हो कि। अब त्यहाँ पम्प सेट पटिराख, यता माछाको ठुलो समुद्र जस्तो
के हो यहाँ नसमाउनु रे, म
रिजोर्ट होला
छ। अनि यहाँ
बेकारको लडेर ओ यहाँ हेरिराख, माछाले जम्पिङ गर्छ अहिले, हेरिराख।
यो, गरिब मान्छेहरूको रिजोर्ट होला।
साँच्ची भने मैले अहिले भर्खर पनि गरेँ।
गयो माथि राख्छ न,
हेर नसमाउनु रे, म छोडिदिएँ, मलाई केही नभन। लु बस न एकछिन, ल आनन्दले एकछिन आधी घन्टा बस्नुहुन्छ।
ए छोरो लड्ला है काली।
म जाऊ किन म
त्यो बजार नजाने चाहिँ घर जानु त हुन्थ्यो।
अँ
किन आत्तिएर त्यो त्यसलाई समाउँथ्यो अनि घुमाउरा आउँथ्यो, अनि त्यसलाई हामीले यसरी घुमाउरा खुवाउँथ्यो अनि उडाइदिन्थ्यो।
माछा कहिले उफ्रिन्छ?
उफ्रिन्छ अहिले, हेर्दै जान, बुर्लुक बुर्लुक हो देख्यो, बुर्लुक बुर्लुक उफ्रिन्छ।
है तातो भयो होला कि।
कस्तो लाग्यो?
उड्यो उडेको।
हेलो गरिदिनु न म।
हेलो,
हाई शिवांश, ठाँटीमा बस्दा कस्तो भइरहेछ?
कति रमाइलो भएको छ हामीलाई दाइ।
असाध्यै असाध्यै
हेर, ऊ फेरि गयो, हेर, ऊ यहाँ जम्पिङ गऱ्यो।
तिनवटा पार्टी पार्टी।
फेरि फेरि यता हुन्छ अरे, हेरे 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 हेरे, माछाले अब कस्तो मजाले उफ्रिन्छ क्या।
भुजा ल्यायो है, झन् धेरै आउँछ।
ल भयो।
यस्तो जमेको ठाउँमा चाहिँ यसमा बग्दो रहेछ, खोलामा चाहिँ बग्दो रहेछ।
कुलर के हावा लागेला, cooler.
Cooler
Yes yes, just like cooler हावा।
AC.
साह्रै रमाइलो लाग्यो मलाई त, कति आनन्दको ठाउँ के साँच्ची नै हो यो चाहिँ। ल मलाई त
तर राति दिदी यो मान्छेले सिरकै ओढ्नुपर्छ त, झुला हालेर सुत्दा रहेछ राति।
तिनीहरू यहाँ सुत्छन् हो, यहाँ गरिन यहाँ सुत्छ।
गर्मीमा बल्ल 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 पत्लैया चाहिँ आइपुग्यो हामी, पत्लैया होइन। अनि अघि चाहिँ अब हेर्नु न खुट्टामा
टेस्ट गरौँ न हामी पनि।
यहाँ बस्यो शिवांश।
नि घाउ भएछ।
अहिले त हामीलाई पनि लिएर कस्तो राम्रो त्यो एक फुट त दिनु पनि हुँदैन।
छोरो ममलाई पनि देऊ, दुइटा देऊ, दुइटा दिनुपर्छ।
खाने हो खाली मिठो कतिले वाइन खान सक्दैन।
के म दिलाई मन पर्दैन हो जर्का?
के म जान्नु
एकचोटि नाच्ने चाहिँ कहाँ हो त्यो स्पिकर बजाएर। खाऊ खाऊ खाऊ।
तर विपद यसमा गरिकन म खसिरहेछ यो कम्पनीमा गरिकन खुसी रहेछ पहिलाको।
Oh my god, hero. Oh my god, just like Salman Khan. सान
सलमान खान यति ज्ञानी भइरहेको त कस्तो पो हुन्छ।
सान त्यो चस्मा लगाएपछि त मान्छे त पुरै उड्दो पो रहेछ है।
मामुले किनेको हुन्छ, अचम्म मलाई त्यही लाग्छ।
मैले किने होइन र, पैसै मैले तिरेँ अनिखेरि।
ए राम, बालेन सरकार त देशमा मात्रै होइन घरमै पनि चाहिसक्यो कि।
अहिले कहिले साँच्चै धेरै फ्रेस भएछ।
धन्न दिदी सविताले सुत्केरी भएर पढिन थिएन त दिनको एउटा खाने रहेछ।
त्यतिखेर दिपकले जागिर खाएको थिएन नि।
त्यसले फ्रेस गराउनु भने त्यो कफिन मात्रै रहेछ।
त्यो बेला दिपकले खाएको भए अलिअलि थाहा हुन्थ्यो होइन। त्यहाँ छ अझै।
त्यो औँला उ गर्नु है सबै, औँलाको उनी खा, झन् थापेको पानी। त्यो औँलाको सबै खा। अनिखेर के गर्छस् अब? हात
हात चाट, यस्तो चाट न, यस्तो यस्तो हो, त्यस्तो गर्थ्यो हामीले त, हो त्यस्तो गर्थ्यो, हो यस्तो पनि चप्प चप्प, हो हो, कति मिठो हुन्छ देख्यो, लास्टको हो त्यस्तो मिठो हुन्छ।
चाट। के हात त्यस्तो लिएर जाने?
हो माम खाइसकेपछि त्यो थाल चाटेर खायो भने कति मिठो हुन्छ, त्यस्तै हो त्यो पनि। खा खा खा, सबै खा, पिरो भयो भन्न पाइन्न है, आफूले रोजेर किनेको, हामीले किने होइन।
पिरो भयो? तिमीले रोजा,
जुस बाँकी छ त।
हामीले छोरो
अँ बाँकी छ अब जुस बाँकी नै छ,
त्यो लास्टमा पिरो हुन्छ भनेर राख्नु पर्थ्यो नि त अलिकति।
हातै धुनुपर्ने अवस्था।
भित्र के दिन न मिठो छ पानी ल।
अनुशासित धोइदिइसकेँ।
मुख चाहिँ धोइदियो नि त चिसो बनाएर।
अब जाउँ जाउँ, अब जाउँ, ढिलो नगरौँ, हिजोको जस्तै पानी पर्न सक्छ, फेरि कसको घरमा 3 घन्टा बस्नुपर्ने हो।
अँ यहाँ त पसलमा बस्ने ठाउँ पनि छैन
ए रहेछ यहाँ त घर उहाँसँग रहेछ 1 किलोमिटर।
हो।
हो पानीले नभेटेर चाहिँ हेरेको त।
हिजो
तपाईँहरू बस्यो भने यहाँ पनि पानी पर्छ कि बस्नु एकछिन। हाम्रो यहाँ त पानी नै परेन, सबै बिरुवा मऱ्यो।
हो, हिजो परेन?
हिजो
परेन।
आमामा,
अग्निगन्धामा हिजो बाढी आएको थियो, बाढी
हामी 3 घन्टा
यहाँ आएन, यहाँ आउँदै आएन, हावाले सबै उता कता कता लहर भयो।
हो त्यो जङ्गलबाट यता।
आउँदा आउँदै बाटोमा चस्मा झरेर सबै स्क्र्याच भयो, स्क्र्याच भयो, तर कतिवटा गाडी हिँड्दाखेरि पनि फुट्न चाहिँ फुटेन छ क्या।
चस्मा चाहिँ किन देखाएर क्या? This is luck.
यस खाजा खानलाई चर्का होटेल आइयो है, सबजना हान्नेर हिँडिसके, सर्वज्ञ, शिवांश दिदी and me. Hello hello guys, let's go.
आओ दादा आओ, हामी जाने भयो, जाने, बाई। ल जाऊ ल।
एकदम अर्ग्यानिक, साह्रै मिठो, असाध्यै मिठो चटपटे भनेर यहाँ हाम्रो दिदीले भन्नुभयो।
दालमोट पनि हालेको छ, दालमोट।
हो र? तिमीलाई कस्तो लाग्यो चटपटे? ए लाउँदैन अहिले एकदम गाह्रो साह्रोको अवस्थामा छ।
This is message from God.
तँलाई कस्तो लाग्यो भने त चटपटी? दामी है,
हुँदैन हुँदैन छोरो, हुँदैन सानो, हुँदैन।
पिरो।
यो नचाहनु। यो त यसले एउटा गेम खेलेको। मैले त्यो कुखुरा समात्ने ठाउँमा भित्र जान दिएको नि।
खाजा सेट आइपुग्यो हाम्रो, खाजा खान थालेको। मुख स्वाट स्वाट पानीले मुखमा हाल्न पानी।
कानपट्टि, कानपट्टि, कानतिर। हो
काँक्रो खरबुजा 50 रुपियाँ किलो।
50 रुपियाँ किलो।
यहीँबाट हो छोरो,
खोइ त्यो पल खोइ त,
बाटो त।
खोइ भन्छ न।
अहिले तराईको भ्लग भित्री मधेसमा आएर इन्ड गर्नु पर्यो है साथीहरू। हिजो आइपुगेको थियौँ, अनि जाँदा पनि आउँदा पनि मैले नै स्कुटी चलाएर शिवांशलाई पछाडि राखेर लिएर गएको हो नि त। अनिखेरि थकाइको त कुरै नगर्नु साथीहरू, जे होस् रमाइलो भयो होइन।